साउथ इन्डियनहरू मुभीहरू हुन्छ नि त्यो के
मेरो
टक।
डक्टर ड्याङ नेपाली फिल्म जस्तो लागेन मलाई त।
अब्बुई।
उडायो यार यो फिल्म अहिले आएको र भर्खर भयो नि त, क्या मिल्यो नि त त्यो लाइक त्यो टाइम लाइन हुन्छ नि त, दामी छ बवाल छ। अनि अब्बुई उ क्या
जब समाज
सौगात मल्ल है, कस्तो खतरा देखेको है।
खतरा यार, खायो यार खायो
ल, नेपाली मुभी इन्डस्ट्रीले अब चाहिँ केही गर्छ।
खायो यार। ऊ जस्तो के कटप्पा
कटप्पा। ओए।
त्यो रगत हालेर एक्टिङ गर्दाखेरि त्यस्तो हुन्छ नि त, थाहा छ म त एक्टिङ सुटिङ मुखमा रगत हालेर अनि त मलाई गर्दा
कस्तो ला, समीर भट्टलाई त मारिदियो।
खतरा बब्बाल छ यार, एकदमै प्राउड फिल भयो यो ट्रेलर हेर्दाखेरि पनि।
बलिदान।
नेपालीहरूले पनि यस्तो फिल्म यतिसम्म बनाउन सक्यो भनेको it's like हुन्छ नि top of the world feel हुन्छ। So what is up all the good people, so we are back again. This your boy Dorje Dai.
म चाहिँ रिया।
आज we are gonna do another reaction video on this new movie trailer called Balidan. सबैलाई थाहा नै छ जुन पहिला बाह्र गाउँ भन्ने समीर भट्ट उहाँकै फिल्म थियो भने यसको I think this is gonna be बवाल फायर हुन्छ जस्तो लाग्छ यो।
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो
ऊ होइन के अरे रिचा घिमिरे, एक्टिङ चाहिँ बवाल छ।
रिचा घिमिरे।
धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा।
रूप भ्यालु मजा
यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको
दुध खाएको त्यो पानी पानी जस्तो पानी दिएर हालेको दुधमा कस्तो देखाएको क्या, आमा जस्तो हुनु पऱ्यो नि त।
रगत मिसिएको छ, यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
सिमुट टाइपको लाग्यो त्यो साउथ इन्डियनहरू मुभीहरू हुन्छ नि त्यो के अरे पहिलाको छ नि केजिएफहरू बाहुबली टाइपको कि होइन, सेम भयो।
वा,
म्युजिकमै देखेछ।
समीर होइन, विराज भट्टको छोरा समीर भट्ट।
ऊ हाम्रो उसको छोरा विराज भट्ट, त्यो विराज भट्टको छोरा है,
अनि बाह्र गाउँमा पनि छोरा नि हुनुहुन्थ्यो क्या।
छोरा र बाउ होइन, बाउ थियो थिएन थाहा छैन है हामीले राखेन। त्यहाँनिर तर यो हाम्रो जो विराज भट्ट हुनुहुन्छ उहाँको चाहिँ अब लाइक हाम्रो थाहा छैन सहरतिर त्यस्तो फ्यान्सहरू छैन, गाउँघरतिर चाहिँ म्याक्सिमम् बब्बाल हार्डकोर फ्यान रहेछ भने।
अँ।
मलाई एकजना भनेको होइन, म त त्यो कता गएको थिएँ हामी कता मकवानपुरतिर कता गएको थिएँ, अनि एउटा सानो भाइले तपाईँ त त्यो हिरो जस्तो देख्छ नि त, को भनेको त के अरे विराज भट्ट जस्तो देख्छ अरे मलाई त।
विराज भट्ट।
ल मलाई खास थाहा पनि थिएन, हुन त नाम त सुनेकै हो होइन, विराज भट्ट को हो भनेर पछि मैले सर्च गर्दाखेरि विराज भट्ट जस्तो देख्छ मलाई रे के। अनि के छ म विराज भट्ट कस्तो मनपर्छ यस्तो उस्तो कि त्यहाँ पुरै कुरा त्यस्तो हुँदो रहेछ कि म सब फ्यान के त्यहाँ। लज्जा
टक
डक्टर ड्याङ पुग्नुतिर त्यो रियलमा हान्दाखेरि त यस्तो आइरहनु है, त्यसो हान्दा
डराउने टाइपको होला नि त। 5 किलो 10 किलो 10 किलोको टक।
त्यो हान्दाखेरि त कसरी चाहिँ हान्ने, त्यो तलबाट हान्ने कि माथिबाट?
अनि यस्तो माथि गोलो हुन्छ नि त, त्यस्तरी समाउने अनि ढङ्ग हानेर के यस्तो गरेर यस्तो ढङ्ग।
त्यो यस्तो मात्रै टाउकोमा यसो ट्राई गर्नु पर्ला। तिम्रो चाहिँ हान्नु परेको मैले मलाई पो हान्नुपर्छ यार। यसको अनुहार हेऱ्यो भने त्यो के कस्तो यार, एउटा हिरो छ नि
साउथ इन्डियन।
विकराल र गब्रालमा के त्यो विकराल जस्तो अनुहार हेर त ल, छैन त छैन, विकराल र गब्राल भन्ने त्यो हिरो के छ नि, दामी लाग्छ नि मलाई त्यो भने, त्यस्तो लागिरहेको क्या मलाई कपाल सपाल
त्यो
एक थोपा रगतमा
यत्रो भइसक्यो है ऊ विराज भट्टको छोरा, हामीलाई कान्छ होला यार, बुढो भइसक्यो यार, बुढो बुढी भइसक्यो तिमी पनि यार।
जे भन्नु
आफ्नै आफू।
मलाई भन्, सुन्छु।
मलाई खतरा छ यार त्यो हुन्छ नि त्यो चटचट काटेकोहरू, त्यो जुन डायलगहरू, त्यो नेपाली फिल्म जस्तो लागेन मलाई त।
है, त्यही भएर हो, साँच्ची सिरियसली भनेको।
नेपाली फिल्म यस्तो यस्तो 12 करोड नि बबाल पैसा कमाएर नि त नि होइन, 20 करोड कि 25 करोड कि कति त्यस्तो समथिङ कमायो, बबाल कमायो है।
अँ, जस राम्रो कमाएछ।
म कति 2-3 करोडै खर्च गऱ्यो भने बन्छ होला, 2-3 करोड 3-4 करोड भन्दा अनि त्यत्रो पैसा कमायो भने त बबाल भयो।
हिट। हिटै भयो नि, मजाले चल्यो नि त्यो मुभी।
हामी पनि फिल्म बनाउनुपर्छ क्या।
मेरो आमाको बारेमा केही भनिस् भने।
आमा त ऊ रिचाले हेरेर रहेछ नि त,
रिचा घिमिरे। अब्बुई, कान नै उडाइदियो।
उडायो यार, उडाइदिएर उडायो हावाले।
तर यो मुभी चाहिँ खतरा छ जस्तो एक्सन मुभी है।
बाह्र गाउँ पनि हामीले ट्रेलर पनि हेरेको थियौँ बाह्र गाउँको है, त्यसको बनाउने क्या
बाह्र गाउँको चाहिँ हेरेको छैन जस यो चाहिँ।
खतरा छ यार। पवन विष्ट खतरा लाग्छ यार। अर्पण थापा अस्ति मैले यो सोधेको थिएँ नि को अर्पण थापा, झगडा भयो नि तिम्रो मेरो, तिम्रो थाहा छैन के भने होइन, अनि कति दिन नबोले अरे
है। अँ, 2 दिन।
अर्पण थापा चिन्छ भन्दाखेरि चिन्दैन भने झगडा भयो है। अर्पण थापाले गर्दा झगडा भयो यार हाम्रो यार, केही कमेन्ट गर न।
नगर्ने कस्तो हिरो देखाएको छ यसमा, खतरा देखाएको छ।
मलाई म पहिलादेखि अर्पण थापाको चाहिँ पहिला सबैलाई थाहा चाहिँ छैन, उहाँको चाहिँ त्यो डकुमेन्ट्री मुभी चाहिँ टाइपको त्यो बिरामी सहर भन्ने जुन डिबे सुब्बाको त्यो बिरामी सहर भन्ने गीत आएको बेलामा नै त्यो समय त्योभन्दा अगाडि जस्तो लाग्छ है, त्यो डकुमेन्ट्री मुभी गरेको थियो। He was very young, हाम्रो अर्पण दाजु चाहिँ यङ हुनुहुन्थ्यो। यस्तो पिस मुभी छ त्यो, लाइक पिस भन्दाखेरि मतलब खतरा के यस्तो एक्टिङ गर्छ यार, जो ड्रग एडिक्टको गरे कि यस्तो दामी खतरा छ होइन। त्यो त्यहाँदेखि म फ्यान हो, फर्स्टदेखि नै फ्यान हो म। अन्त कस्तो बुढो देखाएको क्या
सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट।
बिल्ला, कस्तो दामी के त्यो डाइलगै कस्तो खतरा छ डाइलग त। अब हिरो जस्तो मान्छे भिलेन खुलाएर
तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर
लडाएर एक्टिङ खतरा छ।
तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
मलाई के लाग्छ भन्दा ठ्याक्कै यसको त्यति बेला त बनाएन अभियसली, तर पोलिटिकल के बुझेन जुन अहिले
जेनजी प्रोटेस्ट हाम्रो देशमा भइरहेको छ।
रिसेन्टली जति पनि झन् त्यो रगत तताउने टाइपको मतलब हुन्छ नि।
किनभने अब रिसेन्टली नै हाम्रो होइन त्यत्रो दाजुभाइहरू रगत बगाउनु भयो, बलिदान दिनु।
यो फिल्म त पहिल्यै सुट गरेको थियो, तर मैले चाहिँ भन्न खोजेँ यो फिल्म अहिले आएको र भर्खर भयो नि त, त्यहाँ मिल्यो नि त त्यो लाइक त्यो टाइम लाइन हुन्छ नि त ठ्याक्कै, जस्तै अब त्यो जुन चाहिएको एउटा डोज जस्तो हुन्थ्यो नि एउटा होइन, एउटा मान्छेले एउटा काइन्ड अफ के भन्छ एन्टिडोट जस्तो के त्यस्तो काम गर्छ लाग्यो यार यो फिल्मले है। त्यो भएर चाहिँ यो फिल्मले चाहिँ धरै कमाउँछ लाग्यो है। दामी छ, बवाल छ।
जब समाजले मलाई राक्षस भनिरह्यो त मैले पनि राक्षस बन्ने कसम खाएँ।
अब्बुई उयो क्या सौगात मल्ल
सौगात मल्ल है, कस्तो खतरा देखेको है।
खतरा यार, खायो यार, खायो
ल नेपाली मुभी इन्डस्ट्रीले अब चाहिँ केही गर्छ होइन अझै।
खायो यार, गरिसक्यो आज चाहिँ गर्छ।
यो त अब ट्रेलर मात्र हो नि त, ये तो अभी सुरु हुआ है मेरे दोस्त टाइपको भयो नि त।
त्यस्तो खतरा। अभी हम जिन्दा है। पछाडि हेर नि त्यो भालुको के के हो यार, त्यस्तो खतरा देखाएको छ।
ट्रेलर मुभी त अभी बाँकी है।
ड्रेसअप हेर त्यो सर्ट जङ्गलको
ए अँ दुईजना।
दुईजना फाइट भयो तर बाउ छोरा हो क्या फिल्ममा। भाइ जोस आउने खालको रहेछ नि त।
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिन।
को हो
यो माटो यो देशबाट अलग हुन्छ हुन्छ।
रगतको खोला? ऊ जस्तो के कटप्पा जस्तो के खतरा छ यार।
कटप्पा। ला समीर भट्टलाई त मारिदियो।
कहाँ मार्छ सेम
त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न
कटप्पा है,
कटप्पा
चाहन्छस्।
नेपाली कटप्पा।
म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम
खतरा बनाएर नि ल यो सिनहरू
अँ
खान्छु।
सेम केजिएफ के खतरै फुल एक्सन जस्तो यार मान्छे।
वाउ, मुभी चाहिँ खत्रै।
एउटा त्यो छ नि के अरे यो आरआरआर के कुन त्यो हिरो छ नि, आरआरवाला होइन त्यो वाला नि, त्यो आरआरआर भनेर डान्स गर्छ नि त्यो आरआरआर भन्ने हेर नि तिमीले, त्यसमा जस्तो बाइक उचालेर हान्छ नि सेम, त्यसमा थाहा छैन तिमीलाई?
यस्तो ए अँ त्यो के अरे अँ थाहा भयो।
कपिल शर्मा पनि आएको थियो अनि यस्तो यस्तो गरेर बाइक समातेर यस्तो गरेर कौन करता है भन्छ नि उसले नै,
रामचरण र त्यो अर्को दुईवटा हिरो हुन्छ होइन, साउथ इन्डियन हिरो हो, नाम चाहिँ याद भएन।
के भन्छ दर्शनजी रे राइटर। जुन आगो त्यो पिटा खानेले चाहिँ क्या गाह्रो छ क्या खास थाहा छ तिमीलाई?
है।
पैसा त आउँछ अभियसली, तर त्यहाँ आगो लगाएर लात खाएर होइन भक्की भक खाएर ऊ कता दौडिनुपर्छ हेरेर मुख मास्क लगाइरहेको छ, लाज लाग्छ भन्नु। त्यो आफन्त साथी है तैँले त्यसमा त अनि फिल्म खेलेछस् नि के भन्नु, त्यो कुटाइ खाने सिन कि कुटाइ खाने सिन औडा हो नि त खास गरी। अब ओङ ब्याकको उनीहरू त्यस्तो दिएर सर अब यस्तो सब भिएफएक्स गरेर, तर भिएफएक्स राम्रो छ यार, थाहा नै हुँदैन त्यो यस्तो
राम्रो गरेको छ नि मैले त्यही भन्न लागेको थिएँ त्यो भिएफएक्स।
यो ज्यानको दुईवटा
त्यो ब्लेड भन्ने छ कि त्यो काली हप्सीको फिल्म के त्यस्तो खालको
छ, एउटा मेरो आमा र अर्को धरती आमा।
देखाएको यार खतरा छ एक्टिङ।
ओइ
घन्टी
यस्तो टङ्ग टाइपले भयो।
घन्टी बज्यो कि
आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच।
खतरा। अबुई मुखमा त्यो रगत हालेर एक्टिङ गर्दाखेरि त्यस्तो हुन्छ नि त खासै, म त एक्टिङ सुटिङ मुखमा रगत हालेर अनि त मलाई गर्दैछ
कस्तो एकदम कस्तो राम्रो के है।
खतरा यार खतरा कस्तो देखा उसले पनि यार।
त मेरो धरती आमालाई
यो उयो होइन त्यो हँसाउँछ कमेडीवाला के
काट्न सक्छु भने सोच। तैँले त मेरो धरती आमालाई
मधेसीवाला के मतलब कति रोलहरू खेल्छ नि त्यो लास्टै कमेडी, लास्टै कमेडी लाग्छ कि त्यो उयो के त्यसमा चाहिँ दोर्जे दाईको मान्छे हो म, दोर्जे दाई भन्छ नि, थाहा छैन।
अँ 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 थाहा भयो, थाहा भयो, थाहा भयो, तर नाम चाहिँ याद भएन। कमेडी गर्ने हो, अँ। थाहा छ मलाई, याद भयो।
लास्ट दामी लाग्छ मलाई यार यो मान्छे।
म जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि नत्र मातृभूमिको लागि योग्य बलिदान।
ओ बलिदान।
खतरा बब्बाल छ यार।
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म ल्याउन्।
के भन्छ, गुज बम आयो मलाई।
कस्तो खतरा यार, कतिको दिनमा रिलिज हुँदैछ?
भनेपछि अब आउनु आँट्यो भोलि, मेबी भोलि होला घटस्थापना, भोलि हो कि पर्सि, पर्सिको दिन घटस्थापना आउनु आँट्यो।
2029। खतरा यार, बाफ्रे बाफ, माइन्ड ब्लोइङ।
अहिले झन् यो तात्तातो हाम्रो देशको स्थितिसँग चाहिँ होइन, त्यही त्यस्तै त्यस्तै टाइपको त्यही यत्रो मान्छेहरूले उ गर्यो, ठिक छ।
बलिदान। आग लगा डाला, आग लगा डाला।
आग लगा डाला, आग लगा डाला।
यार खतरा। यस बवाल पैसा त कमाउँछ अभियसली, कहानी पनि राम्रो हुन्छ अब जस्तै लाग्छ मलाई होइन। अर्पण थापा अनि सौगात मल्लहरूले सबै स्क्रिप्ट हेरेरै लिने हो। पहिलाको पनि अब बाह्र गाउँ पनि राम्रै गएको भनेर सुने हो। सो या बेस्ट विसेस सबै टिमलाई है, बलिदानको सबै टिमलाई।
Best wishes.
एन्ड अब हाम्रो त यता अब हेर्न पाइन्छ कि पाइँदैन, we don't know, but yeah we are proud.
Super super duper उप्पर होस् यो मुभी।
एकदमै प्राउड फिल भयो यो ट्रेलर हेर्दाखेरि पनि। नेपालीहरूले पनि यस्तो फिल्म यतिसम्म बनाउन सक्यो भनेको it's like हुन्छ नि top of the world feel हुन्छ कि हामीलाई गर्व लाग्छ कि प्राउड नेपाली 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 फिल्म यस्तो भन्छ।
गर्व लाग्छ हामीलाई।
तर म चाहिँ धेरै पहिलादेखि नेपाली मुभी चाहिँ धेरै फलो गर्छु। जति पनि युट्युबमा आइरहेको जति पनि नेपाली मुभीहरू हुन्छ प्रायः जस्तो सबै मैले हेरेको छु होइन। अब त्यस मलाई इन्ट्रेस्टिङ लाग्छ, राम्रो लाग्छ, तर अलिकति लास्टमा गएर फ्यास्स भइदिन्छ क्या प्रायः जस्तो। अनि त्यस्तो लाग्छ कि अनि हामी मुभीहरूतिर जाँदाखेरि मम ड्याडहरूसँग जाँदाखेरि पनि सब जुन भए पनि हेरौँ अनि हिन्दी हेरौँ, जे पनि हेरौँ, इङ्ग्लिस त नहेरौँ, हिन्दीहरू चाहिँ हेरौँ, अनि नेपाली पनि हेरौँ न भन्दा चलेको रहेछ नि, नहेरौँ न राम्रो हुँदैन भन्छ क्या मम ड्याडले त।
त्यही।
अब त्यस्तो छ भने चाहिँ, तर एटलिस्ट मलाई चाहिँ एउटा एज अ न्यू जेनेरेसन भएर चाहिँ राम्रो फिल्म आउँछ, राम्रो हुन्छ, किनकि आफूले आफ्नै देशमा भएको प्रडक्ट हुन्छ नि, आफूले नै कन्ज्युम गरेको राम्रो हुन्छ। किन मतलब विदेशतिर बलिउड हलिउडमा चाहिँ होइन हामीले चाहिँ मतलब पैसा खर्च गरेर हेर्नु, आफ्नै गर्न सकेको जति हामीले यो मुभीहरू हेऱ्यौँ, सपोर्ट गऱ्यौँ, मतलब मेन चाहिँ राम्रो फिल्म आउनु पऱ्यो होइन। त्यो हेरेपछि त आफ्नै इन्डस्ट्री ग्रोथ हुन्छ, हाम्रै देश हुन्छ नि एउटा लाइक विकसित हुन्छ नि त, एज अ मुभी इन्डस्ट्री राम्रो हुन्छ नि त होइन।
अरूहरूले पनि भनौँ न, यो बलिउडको हलिउडकोहरूले पनि भनोस् न नेपाली मुभी हेरौँ टाइपको भयो भने होइन, कस्तो सान हुन्छ।
हेर्नुहोस् न, अनि त्यो प्रेम गीत एकचोटि प्रेम गीत, प्रेम टु कि प्रेम गीतसम्म के आएको थियो नि उसको के अरे प्रतिभा क्या खतरा हुन्छ भन्दा सुपर डुपर फ्लप भइदिन्छ।
प्रदीप खड्काको अँ है, लास्टमा त सुपर फ्लप भइदियो।
त्यस्तै हुन्छ क्या त्यो हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भइदिन्छ।
तर यो मुभी चाहिँ मलाई त एकदम खतरा हुन्छ जस्तो लाग्यो।
हुन्छ, अब बाह्र गाउँ पनि राम्रो थियो भने त्यो त्यत्रो पैसा कमायो है। So yeah, with that note, we will be signing off for now and we'll see you on our next video. And एउटा स्पेसल तपाईँहरू सबैजनालाई चाहिँ एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो च्यानलमा जति पनि भ्युवर्सहरू हुन्छ उहाँहरूले चाहिँ 90% जनाले चाहिँ सब्सक्राइब गर्नुभएको रहेछ। चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला एन्ड या सपोर्ट गर्नुहोस्, माया देखाउनुहोस्। तपाईँ पनि दाजुभाइ, हामी पनि दाजुभाइ, दिदीबहिनी सबैजनालाई होइन, नेपाली नेपाली होइन, भाइ भाइ भन्ने टाइपको होइन, त्यस्तै हो। So we will be signing out for now and we'll see you on our next video. This is your boy Dorje Dai signing off for now. Ciao.